स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज जलौका विधि भनेको के हो, यो कस्तो रोगमा प्रयोग हुन्छ र यसका अरू के के फाइदा पुग्छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा जानकारी दिनुहुनको लागि हामीसँग आयुर्वेद क्याम्पस किर्तिपुरका आयुर्वेद शल्यवीज्ञ डाक्टर बिजेन्द्र शाह हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुमनजी।
हजुर डाक्टर साहब, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर डाक्टर साहब, एउटा हजुरलाई म व्यक्तिगत प्रश्न गर्न चाहन्छु। हजुरले आफूलाई स्वस्थ राख्नको लागि आफ्नो दिनचर्यामा के के गर्नुहुन्छ?
मैले के गरेको छु भने अहिले योगाहरू गर्ने र खाना सक्दो चाहिँ पहिलाभन्दा हाफ गरिदिएको छु, किनकि मुभमेन्ट बडीको कम हुन्छ। यो बेलामा चाहिँ नयाँ नयाँ नुस्खाहरू, आयुर्वेदको नुस्खाहरू बनाएर, हाम्रो बाहिर पनि आयुर्वेदको नुस्खाहरू छन्, यो चियादेखि लिएर सामान्य पाक बनाएर त्यसको सेवन गरिरहेको छु। र दिनचर्या चाहिँ यसलाई कसरी चाहिँ अरू झन् व्यवस्थित गरेर र आफ्नो कामहरूलाई चाहिँ यो बन्दीको बेलामा कसरी बेनिफिट लिन सकिन्छ, यसलाई अवसरको रूपमा चाहिँ युज गर्ने कोसिस गरिरहेको छु।
हजुर डाक्टर साहब, अब म विषयवस्तुतर्फ लाग्छु।
हजुर।
डाक्टर साहब, यो जलौका विधि भनेको खास के हो?
यो जलौका विधि भनेको यसलाई चाहिँ लिच थेरापी भनेर भन्न सकिन्छ हाम्रो मोडलसँग। र यो मान्छेको ब्लडमा दूषित भएर डिफ्रेन्ट टाइपको रोगहरू लाग्छ, जसले गर्दा यसले चाहिँ दूषित कुराहरूलाई चाहिँ आफूले यो जलौका भनेको लिच हो, जुका हो, यसले चाहिँ लिइदिन्छन् र त्यहाँ चाहिँ आफूमा भएको केमिकलहरू त्यहाँ राखिदिन्छन्। त्यो केमिकलहरू हाइली बेनिफिसियल हुन्छन् बडीको लागि, यसले गर्दा रोग ठिक गर्न सकिन्छन्। यो जसलाई हामी चाहिँ आयुर्वेदमा जलौका थेरापी भन्छौँ, मोडर्नमा लिच थेरापी भनिन्छन् र यो हाम्रो सामान्य भाषामा बुझ्दाखेरि यो जुका थेरापी भन्न जुकाबाट गरिने उपचार हो।
हजुर डाक्टर साहब, यो चाहिँ आयुर्वेदमा पाइएर अहिले आधुनिक हिसाबले पनि यसको प्रयोग गरेको पाइन्छ। यो चाहिँ खास आयुर्वेदबाटै विकसित हुँदै आएको अवस्था छ कि के हो यो?
यो एक्चुअली भन्ने हो भने यो आयुर्वेदको एउटा प्रमुख चिकित्सा मध्येको एउटा पर्दछन्। यो 5000 वर्ष पहिलादेखि नै फादर अफ एन्सियन्ट सर्जरी, अहिले फादर अफ हाम्रो चाहिँ प्लास्टिक सर्जरी भनेको पनि सुश्रुत नै हो। यो सुश्रुतले 5000 वर्ष पहिला नै यो बताइएको छ, जुन सुश्रुत संहिताको च्याप्टर नम्बर 13 मा जलौका अपचरण अध्यायमा पनि भनिएको छ। त्यही भएर यो चाहिँ आयुर्वेदबाट नै आएको हो। यो आयुर्वेदको एउटा राम्रो चाहिँ अनुशस्त्र कर्मको रूपमा चाहिँ पारासर्जिकलको रूपमा चाहिँ व्याख्या गरिएको पाइन्छन्। सुश्रुतले यसको सबै पाटोलाई चाहिँ कति बेला कुन युज गर्ने, कुन कन्डिसनमा के युज गर्ने र कस्तो बिरामीलाई युज गर्ने भन्ने समेत यसमा डिटेल भनिदिएको हुनाले यो चाहिँ आयुर्वेदबाटै आएको मान्न सकिन्छन्। अहिले यसको व्यापक युज भइरहेको छ जापानमा, कोरियामा, युएसएमा, चाइनामा लिच थेरापी भनेर व्यापक युज गरिरहेछ। यसैको अर्को पाटो भनेको शिराभेद हो, कपिङ थेरापी हो। कपिङ भन्यो भने अलापु भन्छन् आयुर्वेदमा, जुन पहिला नै आयुर्वेदमा भनिसकेछन्। त्यो कुराहरूलाई चाहिँ हेर्दाखेरि यो आयुर्वेदबाटै नै आएको हो र यो आयुर्वेदकै पाटो हो भन्ने बुझ्न सकिन्छ।
हजुर डाक्टर साहब, यो जुका लिँदाखेरि हाम्रो गाउँघरमा पाउने जुका हुन्छ कि यसको विशेष खालको जुका हुन्छ? कस्तो जुका चाहिँ यसमा प्रयोग गरिन्छ?
हो, यो चाहिँ हेर्दाखेरि यसमा चाहिँ आयुर्वेदमा पनि भनिएको, सुश्रुतमा पनि भनिएको दुईटा जुका हुन्छ, एउटा निर्विष हुन्छ, एउटा सविष हुन्छ। सविष भनेको पोइजन भयो, निर्विष भनेको नन पोइजन भयो। हामीले युज गर्ने भनेको नन पोइजनस हो, जुन सामान्य पोखरीहरूमा पाइन्छ, जुन हामीले चाहिँ हेर्नुभयो होला गाउँघरमा भैँसीहरूलाई चाहिँ जुका लाग्छ नि, त्यही जुकाको एउटा पाटो हो। त्यसमा चाहिँ अब मेडिकली जाँदाखेरि त्यहाँ तिनवटा भेराइटी पाइएको छ यो संसारभरि, जुन जुन बढी युजमा छ। यसमा धेरै भेराइटी छ, त्यस पनि फाइलम एनेलिडाको चाहिँ तिनवटा भेराइटी, जसलाई चाहिँ हेरुडिनारिया मेडिसिनालिस चाहिँ ब्रिटेनतिर पाइन्छ, ग्रेनुलोसा चाहिँ इन्डिया नेपालतिर पाइन्छ र मेडिसिनल भनेको चाहिँ त्यो युरोपतिर पाइन्छ। यो तिनवटा प्रजातिको हो जुन चाहिँ डिफ्रेन्ट कन्टिनेन्टमा पाइने हो। यिनीहरू चाहिँ निर्विष हो, यसमा नन टक्सिक हो र यो युज गर्न चाहिँ लायक हुन्छन्।
अरूहरू चाहिँ जुन पोइजनस छ त्यो त युज गर्नु भएन, त्यसले झन् राम्रो रिएक्सन हुन्छ। त्यही भएर हामीले युज गर्न मिल्ने खाले चाहिँ निर्विष छ, जो चाहिँ विष नभएकोलाई चाहिँ हामीले युज गर्दा चाहिँ ठिक हुन्छ।
हजुर डाक्टर साहब, यो गाउँघरमा जुकाले टोकेको पाइन्छ, त्यो र यो उपचार पद्धति र त्यो सामान्य रूपमा टोकेको जुकालाई चाहिँ कसरी मान्न सकिन्छ?
अब सामान्य अब गाउँघरमा पोखरीतिर जाँदाखेरि, नदीतिर जाँदाखेरि यतिकै टोकिदियो होइन, टोकिदिएपछि त्यो हाम्रो पर्पस चाहिँ उपचारको पर्पस त भएन नि त। त्यहाँ चाहिँ राम्रो शुद्ध ब्लड आउन सक्छ होइन, त्यो शुद्ध ब्लड निस्किन सक्छ, ब्लड लस हुन सक्छ, रगत धेरै गयो भने मान्छेलाई चाहिँ नराम्रो हुन सक्छ। त्यही भएर त्यहाँ टोक्नु र हामीले चाहिँ टोक्न लगाउनु भन्ने फरक कुरा हो। हामी टोक्न लगाउनु भन्दाखेरि एरियामा कुन दोष छ त्यो दोष हेरेर त्यो एरियामा चाहिँ लगाइन्छ र त्यो एरियाको चिजलाई चाहिँ खुवाइन्छ। भनेपछि त हामीले त्यो एरियामा राम्रो गर्नु छ, त्यही भएर त्यो एरियामा लगाएको त्यो भनेको हाम्रो बेनिफिसियलको लागि भयो। तर गाउँघरमा यस्तै पोखरीमा जाँदाखेरि या बाहिर पानीमा नदीतिर जाँदाखेरि यदि लाग्दियो भने त्यो हेल्दी मान्छेलाई पनि लाग्यो, हेल्दी सामान्य मान्छे लागेर छोड्यो त्यो भनेपछि खासै केही भएन। तर भेनहरूतिर लागिदियो भने, भेनहरूतिर परिदियो भने, नसाहरूतिर परिदियो भने धेरै मात्रामा रगत जान पनि सक्छ। त्यो कन्डिसनमा चाहिँ त्यो हार्मफुल पनि हुनसक्छ। त्यही भएर यसलाई विज्ञको द्वारा चाहिँ विज्ञको थ्रु चाहिँ गर्दाखेरि चाहिँ यो बढी बेनिफिसियल हुन्छ जस्तो मलाई लाग्छ।
हजुर डाक्टर साहब, यो जलौका विधिबाट कस्तो खालको बिमारीहरूमा चाहिँ यो जलौका विधि प्रयोग गर्न सकिन्छ?
यो जलौका विधि त हाम्रो आयुर्वेदमा भनेको अनुसार चाहिँ धेरै टाइपको चाहिँ डिजिजहरूमा गर्न सकिन्छ। जस्तै म तपाईँलाई उदाहरणको लागि भन्न सक्छु, आयुर्वेदमा व्रण भनिएको छ, जुन चाहिँ घाउहरू हुन्छ, जुन चाहिँ लङ टाइम घाउ हुन्छ, घाउ निको हुँदैन, डायबेटिक वुन्ड भयो, अल्सर भयो, त्यो चाहिँ ठिक भइरहेको हुँदैनन्, त्यो केसमा पनि गर्न मिल्यो। अर्को चाहिँ थ्रम्बोज पाइल्स, जुन ब्लड जमेर एउटा पाइल्स बन्दछ मलद्वारमा, त्यो ठाउँमा पनि यो युज गरेर यसलाई राम्रो गर्न सकिन्छ। त्यसलाई थ्रम्बोज पाइल मास भनिन्छ। यो अर्सको एउटा भेराइटी हो। त्यस्तै केलोइड, जुन चाहिँ एउटा स्किनमा चाहिँ ग्रोथ हुने, मासु ग्रोथ हुने र त्यहाँ जलन हुने, दुख्ने हुन्छ, त्यसलाई केलोइड भन्छ। त्यो केलोइडमा पनि युज गर्न मिल्छ। त्यस्तै गरी स्किन कुष्ठ रोगहरू जस्तै हुन्छन्, एक्जिमाहरू हुन्छन्, सोरासिसहरू हुन्छन्, प्रोटाइटिसहरू हुन्छन्, सेतो सेतो दुबी जस्तो आउने ल्युकोडर्माहरू जस्तो हुन्छन्, यो केसहरूमा पनि मजाले यसलाई युज गर्न सकिन्छ भने। त्यस्तै गरी हार्ट डिजिजहरूमा पनि यो जापानमा आजकल चाहिँ हार्ट सर्जरीहरूमा पनि युज गरेको पाइन्छन्। यसमा कस्तो हुन्छ भने थ्रोम्बोसिस र इम्बोलिजम भएको ठाउँमा चाहिँ पनि मजाले युज गर्न सकिन्छन्। त्यस्तै गरी हामीले चाहिँ यसलाई चाहिँ पुरै होल बडी इन्फ्लामेटरी डिजिजमा त पर्दैनन्, तर लोकल जहाँ सोलिङ छ, लोकल इन्फ्लामेसन छ, बडीको कुनै कारणले गर्दा चोटपटक लागेर या कुनै कारणले अपरेसन गरेर सोलिङ भएको छ, जसलाई सेलुलाइटिस भन्छ, त्यहाँ युज गर्न सकियो। फिलारेसिसमा पनि युज गर्न सकियो। एलिफेन्टाइटिस, जहाँ त्यो हात्ती पाइले रोगहरू हुन्छन्, त्यो खुट्टाहरू सोलिन हुन्छन्, त्यो केसमा पनि हामीले युज गरेको देखेछौँ र हामीले आफै युज पनि गरेछौँ। र त्यस्तै हाम्रो आजकल युवा पीडितहरूलाई धेरै पिम्पलहरू आइरहेको हुन्छन्, त्यो पिम्पलहरूमा पनि, एक्नीहरूमा पनि मजाले यसको युज गर्न सकिन्छ भने। त्यस्तै गरी हाम्रो चाहिँ यो पिलोहरू जुन घरिघरि पिलो आइरहेको हुन्छन्, त्यो पिलोहरूलाई अब त्यो चिरेरै भन्दा पनि यसले गर्दाखेरि युज गर्दाखेरि चाहिँ चिर्नै नपर्ने र यसले सबै कुरा निकालिदिने र राम्रो ठिक हुने पनि हुनसक्छ भने। यसको अलिक व्यापक युज हुँदाखेरि चाहिँ प्लास्टिक सर्जरीमा पनि एज ए ग्राफ्टिङको रूपमा पनि धेरै युज गरेको भेटिन्छन्। त्यस्तै हेर्दै हेर्दै हो भने भेरिको भेन, नसाहरू सुन्निएको हुन्छन् खुट्टाहरूमा, त्यो कुराहरूमा पनि मजाले युज गर्न सकिन्छ भने। हाम्रो कहिलेकाहीँ त्यो ब्लड सप्लाई राम्रोसँग नभएर त्यो ग्याङ्ग्रिन हुन्छ, औँलाहरू चाहिँ सुक्न थाल्छन्, कुहिन थाल्छन्, त्यो केसमा पनि मैले धेरै केसहरू गरेको छु। त्यस्तो केसहरूमा पनि मजाको राम्रो रिजल्ट आउँछ भने यो घुट्नाहरू दुख्ने, यो रुमेटोइड आर्थराइटिस, ओस्टियोआर्थराइटिसहरूमा चाहिँ घुट्नाहरू सोलिन हुने, दुख्ने हुन्छ नि। त्यस्तै गरी पेन म्यानेजमेन्ट, कहाँ दुखाइ छ बडीमा त्यो दुखाइलाई पनि म्यानेजमेन्ट गर्न यसलाई मजाले सकिन्छ।
हजुर डाक्टर साहब, यसले चाहिँ कस्तो कस्तो रोगमा चाहिँ यो प्रयोग गर्न मिल्दैन?
यो चाहिँ प्रयोग गर्न नहुने रोगहरू भनेको रोगभन्दा पनि यो मान्छे यदि त्यो मान्छे धेरै कमजोर छ, विक छ र पुरै होल बडी नै सोलिङ छ भने त्यो सोलिङ होल बडीको सोलिङ होल बडी नै सुनिएको छ भने त्यो केसमा चाहिँ युज गर्न मिलेन, तर लोकल सोलिङमा चाहिँ मिल्यो। त्यस्तै गरी तपाईँको चाहिँ पेसेन्ट प्रेग्नेन्ट लेडी छ भने त्यो केसमा चाहिँ युज नगरेको राम्रो, किनकि त्यसले एउटा केमिकल फाल्छ, त्यो केमिकलले जे पनि साइड इफेक्ट प्रेग्नेन्ट लेडिज कन्डिसनमा त्यो कन्डिसन नहुन सक्छ। त्यस्तै गरी चाहिँ जो कमजोर पेसेन्टहरू छ जसलाई चाहिँ एआइडी जस्तै आर्टेरियल इन्सफिसियन्सी डिजिजहरू भन्छन्, त्यो केसमा चाहिँ अलिकति गर्न मिल्दैन भने, जस्तै एचआइभी लागेको इन्फेक्सन भएको पेसेन्टहरूमा चाहिँ यसलाई चाहिँ अलिक नगरेको बेस्ट हुन्छ भनेपछि इम्युनिटी कमजोर भएको, ब्लिडिङ डिसअर्डर भएको, जस्तै अब कसैलाई पहिलादेखि नै ब्लिडिङ डिसअर्डर चाहिँ यसले त ब्लिड खाने हो, ब्लिडिङ डिसअर्डरहरू केसमा चाहिँ जसले पनि हामीले त्यसलाई कन्ट्रा इन्डिकेसन नै मानेको छ भने यस्तो पेसेन्टहरूमा, त्यस्तै कुनै कुनै पेसेन्टहरू पहिलादेखि नै एस्पिरिन, हेपारिनहरू खाइरहेको हुन्छन्, त्यस्तो ड्रगहरू खाने पेसेन्टहरूमा चाहिँ यो युज नगरेको राम्रो देखिन्छ।
हजुर डाक्टर साहब, यो जलौका विधिले काम चाहिँ कसरी गर्छ शरीरमा?
कस्तो गर्छ भने यो त प्रकृतिको एउटा कस्तो राम्रो चिज हो भने यो म तपाईँलाई के भन्न चाहन्छु भने यो जसरी यो मान्छेमा हामीले जुन ठाउँमा लगाउँछौँ नि, यो हेर्नुहोस् कसरी लाग्छ भने यो लाग्दाखेरि पहिला यसले चाहिँ बिरामीले नदुखोस् भनेर पहिला एउटा एनेस्थेसिया दिन्छन् आफ्नै मुखबाट, त्यसपछि त्यहाँ ब्लड चुस्दाखेरि त ब्लड त हाम्रो क्लट हुन्छन्, ब्लड जम्छन्, त्यो नजमोस् भनेर एन्टिकोगुलेन्ट त्यहाँ एक्सन दिन्छन् र त्यसपछि यसले यो चाहिँ सक्दो चाहिँ जसरी हामी हावाबाट अक्सिजन लिँदाखेरि अक्सिजन मात्र लिन्छौँ, कार्बन डाइअक्साइड लिँदैनौँ, त्यस्तै यसले सुरुमा चाहिँ पहिला नन जति पनि खराब कुरा हुन्छ त्यो मात्र यसले लिन्छन्, राम्रो ब्लड लिँदैनन्, त्यस्तो नेचरको यो चिज हो। त्यही भएर यो चाहिँ चुसिसकेपछि यसले डिफ्रेन्ट केमिकलहरू भित्र फ्याल्छन् ब्लडमा। त्यो केमिकल भनेको हिरुडिन हो। हिरुडिन भनेको एउटा एन्टिकोगुलेन्ट हो, जसले ब्लड जम्न नदिने एक्सन गर्छन्। त्यस्तै बिडेलिन भन्ने एउटा छ केमिकल यसले फ्याल्ने, जसमा चाहिँ एन्टी इन्फ्लामेटरी एक्सन हो त्यसको, जसले चाहिँ सोलिङहरूलाई चाहिँ कम गर्छ। त्यस्तै क्यालिन भन्ने एउटा केमिकल छ जसले चाहिँ ब्लड कोगुलेसन लङ टाइमसम्म चाहिँ त्यसले चाहिँ क्लट हुन दिँदैन, त्यस्तो केमिकल छ भने। त्यस्तै गरेर डेस्टाबिलेज भन्ने एउटा केमिकल छ जसले एन्टी थ्रोम्बोसिस इफेक्ट दिन्छन्, जस्तै त्यो पाइल्समा चाहिँ थ्रोम्बोजहरू या एम्बोलिजमहरू या थ्रोम्बोसिसहरू ब्लडमा कहीँ छ भने त्यसलाई चाहिँ पगाल्नलाई चाहिँ यो केमिकलले चाहिँ यसले रोल गर्छ भने। त्यस्तै हाइलोरुनाडिएज इन्जाइम भन्ने हुन्छन् जसले चाहिँ ब्लड सर्कुलेसनलाई चाहिँ प्रोपर गर्छन्, जसले चाहिँ ब्रेकडाउन अफ the hyaluronic एसिडलाई breakdown गरेर यसले चाहिँ ब्लडलाई प्रोपर सर्कुलेसन गराउँछन् र यसले चाहिँ टेम्पोररी भिस्कोसिटी ब्लडको चाहिँ बाक्लोपन मात्रालाई पातलोपन गराइदिन्छन् टेम्पोररी चाहिँ केही समयको लागि। त्यस्तै यसले चाहिँ हाम्रो चाहिँ लोकल स्वेलिङहरूलाई चाहिँ घटाउने काम गर्छ त्यो केमिकलले, जसले गर्दा चाहिँ यो क्लोटहरू चाहिँ जुन जुन अब्स्ट्रक्सनहरू भएर चाहिँ बाधा पुर्याइरहेको हुन्छन् त्यसलाई चाहिँ यसले खोलिदिन्छन्, यसले त्यो क्लोटलाई डिजोल्भ गरिदिन्छन् र जसले गर्दा यसको लोकल इम्युनिटी पनि यसले बढाउँछन्। यसको केमिकलहरूबाट लोकल इम्युनिटी बढेको पनि पाइएको छ भने यो एउटा भासो डाइलेटरको काम गर्छन्, जुन चाहिँ त्यो हिस्टामिनको सेक्रेसनले गर्दा चाहिँ यसले भासो डाइलेसनको काम गर्छ भने त्यस्तै एनाल्जेसिकको काम गर्छन् जुन सुरुमै उसले दिने हो। यसरी यो डिफ्रेन्ट टाइपको चाहिँ केमिकलहरू उसँग आफूसँग भएको हुन्छन् जो हाम्रो शरीरको लागि अति नै आवश्यक र अति नै बेनिफिसियल हुन्छन्, जुन हाइली एन्टिबायोटिक भन्दा पनि हाइली चाहिँ बेनिफिसियल मानिन्छन्। यो कुराहरूले उसले चाहिँ त्यहाँ चाहिँ राख्ने र त्यहाँबाट चाहिँ अशुद्ध ब्लडहरू लिने, प्योर होइन कि अशुद्ध ब्लडहरू सक्दो चाहिँ उसले तान्ने गर्छन्। त्यो लिने र त्यो केमिकल फाल्दाखेरि चाहिँ हाम्रो विजातीय कुराहरूलाई चाहिँ उसले लियो, नराम्रो कुराहरूलाई चाहिँ लियो र राम्रो कुराहरू त्यसलाई दिएर गयो, जसले गर्दा लोकल्ली त्यो ठाउँमा चाहिँ चाँडै नै त्यो भएको हामीले घाउहरू भयो या जुन समस्या हुन्छ त्यो चाँडै नै हिल हुन्छन् र हामी चाँडै निको गर्छौँ भनेर यस्तो यसको मेथड हो कि।
हजुर डाक्टर साहब, यसको अरू देशमा र नेपालमा यसको अवस्था कस्तो छ?
अहिले त नेपालमा खासै धेरै युज भएको अवस्था छैन। मैले अलिअलि युज गरिरहेको छु त्यहीँ आयुर्वेद शिक्षण अस्पतालमा र अस्ति पनि एउटा हाम्रो बिएनबी हस्पिटलबाट टिम आएको थियो र उहाँले लानुभयो, उहाँको चाहिँ एउटा फिङ्गर एम्पुटेसन गर्नुभएको थियो, त्यसको घाउ निको नभएर त्यो लिच लगाएर चाहिँ निको गर्नुभयो। त्यस्तै यसको चाहिँ बाहिर हेर्नु भने यसको ठुलो कोरियामा, साउथ कोरियामा, जापानमा, चाइनामा, अहिले चाहिँ जर्मनीमा यसको ठुलो युज भइरहेको अवस्था छ। त्यसमा तपाईँले मिडियामा पनि धेरै हेर्न सक्नुहुन्छ, धेरै भेराइटीको लिजहरू सप्लाई भइरहेको छ। यो भनेको स्किन ग्राफ्टीहरूमा जहाँ हार्ट सर्जरीको इम्बोलिजम थ्रोम्बोसिस भएको ठाउँमा चाहिँ युज गरेको भेटिन्छ भने यो डिफ्रेन्ट सर्जरीहरूमा चाहिँ जहाँ हिल हुँदैन, राम्रोसँग चाहिँ स्किन ग्राफ्ट हुँदैनन् र इन्फेक्सन जहाँ बढी भइहाल्छन् त्यो केसमा चाहिँ यसको युज चाहिँ आजकल चाहिँ व्यापक रूपमा ग्लोबली भइरहेको अवस्था छ।
हजुर डाक्टर साहब, यो लिच थेरापीको लागि हाम्रो श्रोताहरूले चाहनुभयो भने नेपालमा गर्न सक्नुहुन्छ हुन्न? यदि सक्नुहुन्छ भने के कस्तो बिमारी चाहिँ जान सक्नुहुन्छ?
लिच थेरापी नेपालमा हामीले चाहिँ आयुर्वेद शिक्षण अस्पताल किर्तिपुरमा चाहिँ आएर गराउन सक्नुहुन्छ। म त्यहाँ गरिरहेको अवस्था छ। त्यस्तै अष्टाङ्ग हस्पिटल कलङ्कीमा पनि यसको भइरहेको अवस्था छ। अरू अरू ठाउँमा मलाई अलिक त्यति नेपालमा जानकारी छैन, त हामी यहाँ गरिरहेको छौँ। यहाँ आएर चाहिँ आफ्नो यो लिच थेरापीको लाभ लिन सक्नुहुन्छ। यो आयुर्वेद शिक्षण अस्पतालमा भइरहेको लिच थेरापी भनेको हामीले अहिले गरिरहेकोमा चाहिँ पिम्पलहरू भयो, कतै यो नसाहरू फुलिएको केसहरूमा चाहिँ र डायबेटिक वुन्डहरू जुन छ, जुन निको भइरहेको छैनन्, एम्पुटेसन गरेको छ तर त्यो घाउहरू निको भइरहेको छैनन्, त्यस्तो केसहरूमा, सोराइसिस केसहरूमा यस्तो बिरामीहरू चाहिँ जो एकदम पीडित छन् र तिनीहरू चाहिँ आएर चाहिँ यसको लाभ लिन सक्नुहुन्छ।
हजुर डाक्टर साहब, निकै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
सुमनजी, तपाईँलाई चाहिँ यो तपाईँले प्लेटफर्मबाट चाहिँ केही हामीले पनि जानकारी सेयर गर्न पायौँ, त्यसको लागि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आजको लागि कार्यक्रम यति नै। आगामी दिनमा नयाँ विषयवस्तु लिएर प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याल उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।